बाङ्गे बजारको भैँसी बजार जस्तो रहेको छ अङ्कल। यसको चाहिँ
यसको खालि मात्रै दाम सोध्ने हो कि लिने हो, खालि पिक्चर गर्ने हो त?
यो भैँसीको दामहरू पुरै बुझेको छु मैले साथीहरू, हेर्नु होला। यतापट्टिको पाडापाडीको दाम पनि सबै बुझेँ मैले। भैँसीहरू प्रायः गाईघाटबाट आएको छ भने यहाँनिर गाई गोरुहरू चाहिँ प्रायः भोजपुर, खोटाङ, खोकु, चिन्ताङहरूबाट गाई गोरु चाहिँ आएको छ। यो यसको चाहिँ कति हो? यहाँ चाहिँ किनबेच भइरहेको रहेछ ल, ऊ त्यहाँ पुरै विवाद भइरहेको।
लाने कि त्यतिकै सोध्नु भएको त?
दाम सोधे तपाईँलाई। यो कति छ यहाँनिर, यो सबै बिकिसक्छ होला त। यसको कति खसीको?
यो बोका यो दुईटा
कसरी हो यिनीहरू?
यो अहिले चाहिँ 25 भन्दैछ।
जोडीको 80। खसी खसी। यता अङ्कलले चाहिँ पैसा गन्दै भन्दै रहेछ, बेच्नुभयो कि क्या हो? यो ठुल्ठुलो तपाईँको हो सबै? के व्यापारी ल्याउनु भयो?
दामले बेच्न आएको म। हजुर म सकिनँ भन्दा 10 रुपियाँ माग्नु भन्दा त मेरो आफ्नो पेसाले दिन्छ।
कता कताबाट आउँछ अङ्कल यहाँ भैँसीहरू?
भैँसी तपाईँको पुरन्दा, कडैया, बसा, हडिया।
यो बजार कति बजीसम्म लाग्छ अङ्कल? कति कति गोटाको छ भनिदिनु न। 12,000, 13,000, 15,000, 55,000 है। यो जन्मिनेवाला हो?
यो ठुलो यो जोडीको 50,000 पर्छ।
हजुर।
यिनीहरू 15,000 पर्छ।
हजुर।
गाईलाई 30,000 पर्छ।
दुईटाकै 45। निरोला जस्तो त देख्नुहुन्न। निरोला हो। कता कता घर तपाईँहरूको? तपाईँहरूले चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ गाई गोरु चाहिँ? सबै भोजपुरबाट ल्याउनुहुन्छ है? कति कति गोटाको हो यिनीहरू?
पर्छ 30,000 32,000 भन्नु।
30,000 32,000 गोरु नै गोरु। खुकुरी कसरी हो अङ्कल? सुरुपाते यो लामो चाहिँ कसरी हो? र यो रहेको छ बाङ्गे चोक। बाङ्गे चोकमा चाहिँ ठ्याक्कै च्याब्रुङ राखेको रहेछ यहाँनिर। लिम्बू जातिहरूको सिलङ तकमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड मर्निङ। र आज चाहिँ म आएको छु बाङ्गे बजार। यहाँ भाइहरू हेर्दै हुनुहुन्छ। बाङ्गे बजार चाहिँ शनिबारको दिन चाहिँ बाङ्गे बजार लाग्छ, अरू बार लाग्दैन नि यो बजार होइन? शनिबार चाहिँ यो बजार लाग्छ। र यो चाहिँ नहर रहेको छ बाङ्गे नहर, यतापट्टि देख्नुहुन्छ चाहिँ बाङ्गेको आर्मी पोस्ट रहेको छ। र यो रहेको छ बाङ्गे चोक। बाङ्गे चोकमा चाहिँ ठ्याक्कै च्याब्रुङ राखेको रहेछ यहाँनिर। लिम्बू जातिहरूको सिलङ तकमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चोकमै सिलङ तकमा र च्याब्रुङ राखेको रहेछ चोकमा, बाङ्गे चोकमा। र बाङ्गे बजारमा चाहिँ पशुको एकदमै ठुलो बजार हो बाङ्गे बजार चाहिँ साथीहरू। यहाँ चाहिँ गाई भैँसीदेखि लिएर बाख्रा, बोका, पाठापाठी गाई बस्तुको चाहिँ एकदमै ठुलो बजार लाग्छ। र यो बजार चाहिँ तपाईँहरूलाई म एक्सप्लोर गरेर देखाउने छु साथीहरू। यो बजार आउनको लागि चाहिँ तपाईँहरूलाई इटरीबाट लगभग 15 किलोमिटर जति तल आउनुपर्ने हुन्छ काठमाडौँ जाने बाटो। भाटभटेनीबाट सिधै दक्षिणतर्फ चाहिँ तपाईँहरू 12-15 किलोमिटर तलतिर झर्नु भने बाङ्गे बजार आइपुग्नुहुन्छ। र बाङ्गे बजार सिधै त्यहाँ भाटभटेनीबाट यता आएपछि चाहिँ काठमाडौँ जाने बाटो आएपछि यहाँनिर काला बजार भन्नेदेखि चाहिँ काला बजार चोकदेखि चाहिँ देब्रे बाटो, देब्रेपट्टिको बाटो चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। र त्यो बाटो चाहिँ ठ्याक्कै तलतिर झरेपछि तपाईँहरू बाङ्गे बजार आउन सक्नुहुन्छ। बाङ्गे बजार चाहिँ यस्तो रहेको छ। र अब चाहिँ भनौँ म बाङ्गे बजार एक्सप्लोर गरेर देखाउने छु साथीहरूलाई। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। एकदमै रमाइलो ठाउँमा लाग्छ यो चाहिँ। यस्तरी नहर छ यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि पुरै सिद्रा र प्याजहरूको, प्याजको बिउ चाहिँ कसरी हो? 10 रुपियाँ मुठा। ल स्वागत छ तपाईँहरूलाई बाङ्गे बजारमा। शनिबारको दिनमा लाग्ने बजार चाहिँ ल यस्तो रहेको छ बाङ्गे बजार चाहिँ। खसी बजार छिर्नलाई चाहिँ यतापट्टि जानु पर्यो। यतापट्टि भकारीहरू रहेछ, यो खसीहरू चाहिँ यता रहेछ। यत्तिकै लाग्दो रहेछ खसी बजार चाहिँ। यता पनि छ खसीहरू, भैँसी बजार पनि छ उतापट्टि। खसी त घाममा दह्रो लागेको छ त खसी बजार त। चाहिँ माउ बाख्रा रहेछ पुरै। बा कतिमा दिनुभयो?
13।
13,000 भन्नुभएको खसी बोका। यो चाहिँ कति दिनुभयो जोडीको? 5500। तामाको रहेछ यो बाख्राहरू। यहाँ खसीहरू। यो चाहिँ पुरै खसी बजार रहेको छ ल, बाङ्गेको खसी बजार। खसीको मूल्यहरू बुझौँ ल। कति भन्नुभयो अरे बोका? 15,000को बोका बाङ्गे बजारमा। यता पनि रहेछ।
यता पनि छ। ल आमा, यो चाहिँ कसरी हो भाइ, कसरी हो यो? जोडीको? जोडीको 80। खसी खसी? आमा, ल यस्तो सिर्लिक्क सिर्लिक्क रहेछ त यता। तपाईँको चाहिँ दुइटै सबै तपाईँको? यिनीहरू चाहिँ कति अरे यो? यो कालो दुइटा 16,000 रुपियाँ गोटा है। आहा, ल त्यो भाइले समातेको चाहिँ एकदम मासु मजाको। तपाईँको छैन? यता पनि छ, यो भाइले पनि टन्नै ल्याएछ। कसरी कसरी भाइ? त्यो बोकाको कति हो? 9,000। बाङ्गे बजार त महँगो हो कि? दिदीको कति हो? कति यसको? 14,000 बोका। यता बोकै बोकै बोका छ कि के हो? यता पनि छ पुरै। यो खसी बजार चाहिँ एकदमै भिड छ बाङ्गे बजारको। यहाँ पनि रहेछ। कसरी कसरी हो तिनटैको? यो चाहिँ 18,000 गोटाको। यहाँ अङ्कलको रहेछ, कत्रो हो यो? कसरी अङ्कल यतिकै हो? 35,000। खसी हो? बोक्का। यो बजारमा बोकै मात्रै रहेछ प्रायः है। यहाँ पनि रहेछ ठुलो ठुलो। ल आमा। यो चाहिँ कसको रहेछ नि यो? कति आन्टी यसको? 25,000 है यो। ल बोका बोकै बोका छ। ल यहाँ चाहिँ त पैसा गर्दै हुनुहुन्छ, बेचिहाल्नु भयो क्या हो? यता चाहिँ कसको रहेछ नि? सबै बिक्री भएको। यतापट्टि रहेको छ भैँसीको बजार। भैँसी बजार चाहिँ ल यस्तो रहेको छ भैँसी बजार। भैँसी गाई बस्तुहरू यहाँ। यो चाहिँ हल रहेछ यहाँ। यता पनि छ पुरै भैँसीको राँगाको बजारहरू। कति त यसको? हान्छ कि के हो? हान्छ कि के हो? 35,000को राँगा, 35,000को राँगा। यता पनि छ। यहाँ हाम्रो अङ्कलले तान्दै हुनुहुन्छ। कति रहेछ त अङ्कलको चाहिँ? कसरी अङ्कल? जोडीको 45? राँगै राँगा? राँगै राँगा, राँगै राँगा, बोकै बोका रहेछ यहाँ चाहिँ। खसीको नि बोकै बोका रहेछ। तपाईँको कुन हो?
उयो हो।
कतिवटा?
चारवटा हो।
चारवटा रहेछ है तपाईँ। कसरी कसरी भनिदिनु न। यो वल्लो छेउको?
यो वल्लो छेउको चाहिँ 1800 छ, यसलाई 2200, 22,000।
हजुर? 1800मा दिनु अन्त फेरि
18,000, 18,000, 22,000, त्यो दुइटा 22 22।
दुईवटा 22 22 है। यो चाहिँ 18,000 र 22,000। ल तपाईँहरू नै आउनुभयो यहाँ भिडियोमा।
ल ल।
ल तपाईँको नाम भनिदिनु न त।
मेरो अर्जुन महतरा।
अर्जुन महतरा।
महतरा।
ए यहाँ किनेर ल्याउनुहुन्छ तपाईँ चाहिँ?
लालपुरबाट। होइन, घरकै हो।
ए घरकै पो हो?
सानो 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 चाहिँ किनेको हो, अहिले त 6-7 महिना भइसक्यो किनेको।
ए ए किनेर पाल्नु भएर।
बढाउनु पालेर।
ए ल धन्यवाद दाइ। यहाँ चाहिँ भोजपुर धनकुटाबाट पनि आउँछ यहाँ चाहिँ। काठमाडौँ, इटरी, खनार हुँदै यो बिक्री हुँदै यताउता जान्छन्। यतातिर भैँसी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पुरै। ए यसको कति? कति यसको? हजुर 52,000 राँगा। 52,000को राँगा रहेको छ यो। यहाँ किनमेलमा दाम सोधपुछ हुँदै रहेछ दाइहरूको। अङ्कलको कुन हो? तपाईँको कुन हो?
हाम्रो एक हल यो हो,
हजुर यो हलको कति?
यो हलको भन्नु नि 60 भन्दैछ, 55 हजार।
60 भन्दैछ, 55मा दिनुहुने? ए पल्लो चाहिँ?
यसको 50 भन्दैछ, 45 हजार।
ए तपाईँको नाम भनिदिनु न। तपाईँको नाम?
मेरो नाम?
हजुर।
मेरो नाम तपाईँको थाहै छ त नि।
के हो भनिदिनु न।
मेरो
अङ्कलले नाम भन्नु पनि भ्याउनु भएन। पुरै पाडापाडीको चाहिँ लाइनै रहेछ यहाँनिर। आमामा यहाँ कति छ त? कसको कति कति हो? तपाईँको कुन हो दाइ? कति यसको?
सानोलाई ठुलो।
हलको कति?
55 भनेको छ।
हलको 55 भन्नुभएको। अङ्कलको कति हो? 25,000। राँगा? पाडी हो। ए यता भाइले पनि हेर्दैछ। ल ल मिलाएर दिनुहुने। यो चाहिँ कसको हो नि? अह, तपाईँको ठुलो छ है क्या भैँसी? हाम्रो अङ्कलले चाहिँ भैँसी देखाउँदै हुनुहुन्छ यहाँ मलाई। कुन रहेछ? ओहो, कति राख्नु यसको दाम? हजुर 85। कति बेते हो यो? कति बेते? दुई बेते हो। यसको पाडापाडी छ कि छैन? छैन है। 85,000मा। ए अरू कुन हो तपाईँको? अरू कुन छ तपाईँको? ए यताको चाहिँ कसको रहेछ? यता पनि छ भैँसीहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भैँसीको बजार चाहिँ यस्तो। बाङ्गे बजारको भैँसी बजार चाहिँ यस्तो रहेको छ। अङ्कलको कुन हो? तपाईँको छैन? तपाईँको यो कति तपाईँको जोडीको? 40 राख्नुभयो? ए हलको 40,000 रहेछ। उतापट्टि चाहिँ गाई बस्तुको लाइन रहेछ। दाइको कति हो भैँसीको? हजुर 95 यसको। कति बेते हो नि यो? कति बेते यो? हजुर कतिमा बेच्नुभयो? कतिमा बेच्नुभयो यो? 55मा। यो पनि तपाईँको हो? कति यसको? 62,000। कुन जातको भैँसी हो यो? कुन जातको भैँसी हो? मुर्रा जातको। तपाईँले त्यो डोराउनु भएको चाहिँ कति हो यसको चाहिँ? यसको चाहिँ
खालि मात्रै दाम सोध्ने हो कि लिने हो? खालि पिक्चर गर्ने हो त?
यो कति हलको हो? 1.5 लाख रुपियाँ हल यसको राँगाको। ल उता पनि छ। तपाईँको कुन हो अङ्कल? कसरी कसरी हो? कसरी कसरी? 95 रुपियाँ गोटा। भाइको हो? ए कतिवटा छ तिम्रो? कतिवटा छ?
चारवटा छ।
कुन कुन हो यो? यो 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 यसको चाहिँ कति हो?
95 गोटा।
सब चारटै 95 गोटा। ए भाइको नाम के हो?
नाम जाबिर मिया।
ए जाबिर मिया। कहाँबाट तिमी?
गाईघाट।
गाईघाटबाट है? यहाँ गाईघाटबाट नै आउँछ भैँसीहरू? गाईघाटबाट लिएर आउँछौ? ए हप्तै पछि लिएर आउँछौ? किन्दै उताबाट ल्याउने? यहाँ अरू कुन कुन ठाउँबाट आउँछ?
गाईघाटबाट मात्रै ल्याउँछ।
यता भोजपुर साइडबाट नै आउँछ होइन?
जाँदिनँ म।
होइन आउँछ नि आउनु त।
आउँछ।
धनकुटाबाट? ए हजुर
भोजपुरबाट आउँदैन बसा।
कता कताबाट आउँछ अङ्कल यहाँ भैँसीहरू?
भैँसी तपाईँको पुरन्दा, कडैया, बसा, हरिया।
कुन कुन जिल्लाबाट?
उदयपुर जिल्लाबाट मात्रै आइरहेको छ अहिले।
यहाँ अहिलेसम्म है?
उदयपुर जिल्ला अनि सप्तरीको।
यो गोरुहरू त फेरि भोजपुरबाट आउँदो रहेछ नि?
भोजपुरबाट आउँछ
तपाईँको नाम भनिदिनु न।
मेरो चतुर्नारायण चौधरी।
ए यो चाहिँ तपाईँको एक दुईवटा दाम भनिदिनु। यता अङ्कलले चाहिँ पैसा गन्दै भन्दै रहेछ। बेच्नुभयो कि क्या हो?
हजुर
उहाँले बेच्नुभयो कि क्या हो? कतिमा बेच्नु भएछ? पैसा गन्दै हुनुहुन्छ। कतिमा बेच्नुभयो अङ्कल? 1.25मा भैँसी बेच्नुभयो यो दुइटा? ए ल यो चाहिँ 1.25मा दाइले पैसा पनि गर्नुभयो। देखाइदिनु पैसा ल। तपाईँको कुन हो अङ्कल? हेरौँ न भैँसीहरू। भाइको त बुझिहालेँ मैले। भाइलाई धन्यवाद है। यो राँगाहरू अह कसरी हो यिनीहरू?
यो अहिले 25 भन्दैछु।
हलको जोत्नेहरू यिनीहरू। अनि अरू?
अरू छ उता 1 लाखको छ, कोही 1.30को।
यो चाहिँ कति यसको?
यसको 1.35।
हलै छ?
हलै।
यो हल रहेछ है। उतापट्टि नि छ 41को। यो ठुल्ठुलो तपाईँको हो सबै? कतिवटा ल्याउनु भएको छ?
जम्मा 12वटा ल्याएको, एउटा भैँसी 13वटा।
13वटा ल्याउनु भएको छ। तपाईँको छ कि सबैभन्दा धेरै यहाँ ठुल्ठुलो पनि है? 13वटा ल्याउनु भयो। कुन कुन बजार लानुहुन्छ अरू?
अनि यहाँ अनि त्यहाँ इनरुवा।
इनरुवा पनि लानुहुन्छ। इनरुवामा कुन बार लाग्छ बजार?
सोमबार।
सोमबार इनरुवा लाग्छ है। बेलबारी पनि सोमबारै लाग्छ नि?
लाग्छ।
बेलबारी जानुहुन्न? ए
बिक्री भइहाल्छ।
राँगाहरू सबै तपाईँको यिनीहरू। लगभग कति कतिको होला यो? त्यही दुई डेढ डेढ दुई?
त्यस्तै छ तपाईँको। अब किन्न बेलामा त अलिक कममै पनि हुन्छ, अब बेच्ने बेलामा त अलिक।
हलको 1.5 2। ए ल अङ्कललाई धन्यवाद। यो पुरै भैँसीको यहाँ लाइन हो यिनीहरू। भैँसीको दाम पनि बुझ्यो, पाडापाडीको दाम चाहिँ अलिक बुझ्न पाइएन। पाडापाडीको दाम चाहिँ बुझेको थिएँ मैले अघि। यहाँ चाहिँ किनबेच हुन आँटेछ। यो चाहिँ दाम बुझिसकेको मैले। यस्तरी हेर्दैछ भैँसीले मलाई चाहिँ यहाँ। यो सानो पाडा चाहिँ कसको रहेछ? यो चाहिँ कसको हो भाइ? हलको 45। अँ भाइ नेट छ, सर्च गर नि त मेरो च्यानल।
ल भैँसी नै भैँसी छ यतातिर पुरै, सानोदेखि लिएर ठुलो सबै साइजको भैँसीहरू चाहिँ। ल भाइले चाहिँ मलाई सब्सक्राइब गर्छ, भाइ पनि मेरो भ्लगमा आउने भयो। पर गाई बस्तुको लाइनमा पनि जानेछु म। यो चाहिँ पुरै भैँसीको लाइन रहेको छ यहाँनिर चाहिँ। पाडा पाडीदेखि राँगा दुना भैँसीहरू पनि रहेको छ पुरै, देख्न सक्नुहुन्छ यहाँनिर। यो बजार कति बजीसम्म लाग्छ अङ्कल?
यहाँ 2 बजी
र दिउँसो 2 बजीसम्म लाग्छ?
चाहिँ टनाटनै हुन्छ, त्यहाँदेखि चाहिँ अनि सुरु उठ्न थाल्छ।
उठ्न थाल्छ है।
उठ्न थाल्छ।
तपाईँ चाहिँ कुन कुन बजार जानुहुन्छ?
म त यही बाङ्गे उता रामपुर जान्छु, उतै हाम्रो रामपुर हो घर। अनि
रामपुर गाईघाट?
रामपुर गाई।
गाईघाटबाट आउनुहुन्छ तपाईँहरू।
त्यही त यो।
तपाईँको चाहिँ कुन हो? यो सानो सानो तपाईँको हो? ए, कसरी कसरीको छ गोटा यिनीहरू?
महँगो छ हौ यो त।
कसरी भनिदिनु न एक दुईवटाको दाम। यो सानो सानो तपाईँको सबै है? कति कति गोटाको छ भनिदिनु न।
12,000, 13,000, 15,000।
12,000, 13,000, 15,000 यस्तोको छ है। यो सबै तपाईँ कतिवटा छ?
छवटा।
6वटा। किन्नुभएको हो?
हजुर, किनेको छ।
ए कहाँ लानुलाई?
पारी।
पारी भन्नाले उदयपुर लानुहुन्छ है गाईघाट?
उदयपुर।
ए यो सबै 12-15 हजार रुपियाँ गोटा किन्नुभएको रहेछ। यो गाईघाट जानलाई चाहिँ रेडी भइरहेछ। 6वटा ल 7वटा रहेछ। यहाँ चाहिँ पुरै गाईघाटको व्यापारी गाईघाट लाने ल्याउने काम हुँदो रहेछ है। यतातिर चाहिँ कति यसको दाम चाहिँ? 18,000 है। पाँडा कि पाँडी हो? पाँडी। यतापट्टि चाहिँ नहर छ, ठ्याक्कै नहरको यतापट्टि चाहिँ बाङ्गे बजार लाग्छ। यो 12-15 हजारको रुपियाँ गोटाको, ठुल्ठुलो 15,000, सानो सानो 12,000 13,000 गोटाको भैँसी यता पुरै बिक्री भइसकेको रहेछ। ल यस्तो देख्नुहुन्छ तपाईँहरूले बाङ्गे बजारको राँगा बजार चाहिँ एकदमै मजाले प्रशस्त मात्रामा राँगा छ यहाँनिर। राँगा भैँसी छानी छानी तपाईँहरूलाई पाउन सक्नुहुन्छ। अब यतापट्टि म गाईको लाइनमा जान चाहन्छु र बाङ्गे बजार आउँदै हुनुहुन्छ भने तपाईँहरू भैँसी चाहिँ एकदमै छानी छानी पाउनुहुन्छ। बाख्रा बजारमा बोकाहरू एकदमै धेरै रहेछ। यो चाहिँ पुरै गाईघाटदेखि चाहिँ एकदमै धेरै मात्रामा यहाँ चाहिँ भैँसीहरू आउने रहेछ साथीहरू। यतापट्टि रहेको छ तपाईँको गाई गोरुको लाइनहरू। यतापट्टि गाई गोरु रहेको छ। यो कस्तोको रहेछ नि यो यिनीहरू? अङ्कलको हो? कसको हो नि? यो पुरै गाईको बाछा बाछीहरू रहेको छ यता। कति अङ्कल यसको? 55,000 है। यो जन्मिनेवाला हो? कति बेती हो नि? दुस्रा बेते? कुन जातको होला यो? के भन्नु? देशी नर्सल, लोकल लोकल गाई रहेको छ यो चाहिँ। यतापट्टि पनि पुरै रहेछ। दाइको कुन हो?
मेरो यो मैले ल्याएको छु 5-7वटा।
कतिवटा ल्याउनु भएको छ? 7वटा ल्याउनु भएको छ है। तपाईँको नाम भन्नु न त।
मेरो नाम सन्तोष विष्ट।
सन्तोष विष्ट है। कहाँबाट ल्याउनुहुन्छ दाइ?
मैले यी कालाबन्जार तिनकुने बरासेता नगरपालिका।
यहीँ बरासेताबाटै उठाउनुहुन्छ अनि यहाँ ल्याएर बेच्नुहुन्छ। ए अनि यो कुन कुन तपाईँको?
यो लोकल छ मेरो 5वटा।
हजुर।
जर्सी 2टा।
जर्सी चाहिँ यो दुईवटा जर्सी कसरी जर्सीको चाहिँ?
जर्सी यो जम्मा जम्मी 4,000 बिकिसक्यो।
बिकिसक्नुभयो? बेचिसक्नु 2,000 गोटा बाछी बाछी बर बर है।
बर बर
यो ठुलोलाई चाहिँ?
यो ठुलो यो जोडीको 50,000 पर्छ।
हजुर।
यिनीहरू 15,000 पर्छ।
हजुर।
गाईलाई 30,000 पर्छ।
यो जोडी ए 30,000 गोटा?
30,000 त्यो गाईलाई चाहिँ एउटालाई
एउटालाई? है। अरू चाहिँ कुन कुन बजार लानुहुन्छ?
अरू यही मात्रै आउँछ।
यहीँ मात्रै आउनुहुन्छ है। ए यहाँ अरू कहाँ कहाँबाट आउँछ गाई बस्तुहरू?
गाई बस्तु यहाँ भोजपुर,
भोजपुर, गाईघाट, दिक्तेलबाट नै आउँछ, खोटाङबाट, धनकुटा,
दिक्तेल, गाईघाट, खोटाङबाट पनि आउँछ, धनकुटाबाट पनि आउँछ, तपाईँको खोकु छिन्ताङ सबैतिरबाट
सबैतिरबाट आउँछ है। यहाँ त्यो हेर्ने कथा भन्ने हेर्नुभयो तपाईँले?
हेरेँ।
उहाँले बनाउनु भएको थियो नि यहाँको भिडियो होइन, भोजपुरबाट ल्याएको कति दुःखले ल्याउँदो रहेछ भन्ने होइन। ल धन्यवाद। मेरो पनि हेरिदिनु होला भिडियो, पर्सि आउँछ बाङ्गे बजारको। यो पुरै गाईको बर बाछी बाछाहरू आमामा कति छ यहाँ। अङ्कलको कति हो? कतिवटा छ? कसरी दुईटाको? दुईटाकै 45? हल हल गोरु 45,000मा दिनुभएको छ अङ्कलले। कहाँबाट ल्याउनु भयो? शुक्रबारे भनेको चाहिँ? ए चक्रघटीबाट ल्याउनु भयो है। ल अङ्कललाई धन्यवाद। गाई त कति छ गाई गोरुको लाइन चाहिँ। अङ्कलको कुन हो?
के मेरो छैन भाइ, हेर्ने मात्रै हो।
ए तपाईँ हेर्न आउनु तपाईँको?
मेरो केही छैन।
तपाईँको पनि केही छैन है?
म त्यत्तिकै घुम्नु।
यिनीहरू सबै तपाईँको हो?
छैन, मेरो होइन।
ए
कता कताको हो मान्छे।
तपाईँहरूको यहाँ पनि एउटा भैँसी त यहाँ पनि आएछ त। यो तपाईँको?
होइन। ओ बुढुवा के गरे? तपाईँको दाम?
कति राख्नुभयो? बाछी 22,000। अङ्कलमा तर्दैन नि म।
मान्छे तर्सेर भाग्छ।
तपाईँको चाहिँ कति?
13,000।
13,000मा है। बाछा कि बाछी?
ए गाई हो।
गाई हो है। ल, तपाईँको नाम के हो?
ए त्यो गर्दैछ। मेरो नाम इब्राहिम।
इब्राहिम, कहाँबाट तपाईँ घर?
बग्रा 5।
यताबाट गाई गोरु त कति रहेछ, यो माथिसम्मै गाई गोरुको लाइन रहेछ यतापट्टि पुरै। उफ। अङ्कलहरूको कुन हो गाईहरू? सबै तपाईँहरूको? कहाँबाट ल्याउनु भयो? उदयपुरबाट, भोजपुर है। तपाईँहरूको नाम भन्दैन न थोरै थोरै।
लालबहादुर हो मेरो।
लालबहादुर के? लालबहादुर विक। तपाईँको? हजुर? कुमार निरौला। तपाईँ त निरौला जस्तो देख्नुहुन्न त फेरि। निरौला जस्तो त देख्नुहुन्न। निरौला हो। कता कता घर तपाईँहरूको?
उदयपुर।
उदयपुर। तपाईँहरू व्यापारी? ए रामपुर है। खालि उदयपुरको व्यापारी रहेछन् यहाँनिर धेरै। भोजपुर है। तपाईँहरू चाहिँ कहाँ कहाँबाट ल्याउनुहुन्छ गाई गोरु चाहिँ? सबै भोजपुरबाट ल्याउनुहुन्छ है?
खोटाङ छेउछाउ।
ए कतिवटा ल्याउनु भएको छ आज?
10, 15, 16, 18।
कति कति गोटाको हो नि यिनीहरू?
30,000 32,000।
30,000 32,000 गोरु नै गोरु। ए कहाँ कहाँ जान्छ होला नि यो गोरुहरू?
खै कहाँ कहाँ जान्छ, हामी यहीँ बेच्ने।
तपाईँहरूलाई थाहा भए अनुसार।
इन्डिया लान्छ।
इन्डियै जान्छ है?
यो हामी अब यहाँ ल्याएर बेच्छौँ, यहाँदेखि हामीलाई थाहा हुँदैन।
हप्तै पछि ल्याउनुहुन्छ? 15वटा ल्याउनु भयो है गोरु नै गोरु। यही बजार मात्रै आउनुहुन्छ कि अरू बजार पनि जानुहुन्छ? यही मात्रै है। ल धन्यवाद, धन्यवाद तपाईँहरूलाई। गाई गोरुहरू सब इन्डिया जाने, नेपालमा त यत्रो सकिँदै सकिँदैन यिनीहरू। अङ्कलको कुन हो गाई गोरुहरू तपाईँको? ए कतिवटा ल्याउनु भएको छ? यो सबै तपाईँको है? कहाँबाट ल्याउनु भयो? भोजपुरबाट ल्याउनु भयो। तपाईँको नाम भनिदिनु न। नगेन्द्र थापा। कतिवटा ल्याउनु भएको छ तपाईँले? गोरु नै गोरु? गाई पनि छन् कि गाई नै गाई? प्रायः गाई नै रहेछ है। कति कति गोटाको होला यहाँनिर? गोटाको कति कति पर्छ होला यिनीहरूको? सबै 18-19 हजार गोटाको है। अङ्कलले यता माथिसम्म अझै माथिसम्म लाग्दो रहेछ बजार चाहिँ। यताहरू चाहिँ किन्ने मान्छेहरू रहेछ, यो इन्डिया लानको लागि किन्ने मान्छेहरू पुरै हेर्दैछ। यो गाडीहरू छ पुरै गाई गोरु बोक्ने। ल यो बजार अझै माथिसम्मै लागिरहेछ, माथि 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 कहाँसम्म हो यो? यता पनि छ गाई गोरुहरू। ल यहाँ देख्न सक्नुहुन्छ गाई गोरु। तपाईँहरूको हो यिनीहरू? तपाईँहरूको? हजुर? यो चाहिँ कसको रहेछ यिनीहरू चाहिँ? तपाईँहरूको यो? हजुर। ए त्यो त भाइ, तपाईँहरू चाहिँ के किन्न आउनुभएको? ए कहाँबाट आउनुभयो अङ्कल?
के गरेको यो भिडियो गरेर सोधेर?
युट्युबमा हाल्नलाई।
के फाइदा युट्युबमा हालेर यो गोरुको भिडियो गरेर युट्युबमा कहाँ?
यहाँ अब गोरु किनबेच हुँदो रहेछ बजारमा भन्ने कुरा थाहा हुन्छ नि त सबैलाई। अरू पनि किन्ने मान्छेहरू आउँछ, बेच्ने मान्छेहरू आउँछ।
सुनसरीबाट किनेर झापा हुँदै लगेर दमकमा बेचिन्छ, दमक बजारमा।
दमक लानुहुन्छ है? दमक बजारको भिडियो नि मैले बनाइसकेको छु नि। यो त माथिसम्मै लाग्दो रहेछ है। कहाँसम्म लाग्छ आन्टी यो? यहीँसम्म हो। यो गाई गोरुको लाइन चाहिँ यति लामो लाग्दो रहेछ माथिसम्म। मेरो भिडियो पनि लामो भइसक्यो, अब चाहिँ फर्किनु पर्यो यहीँबाट। आम्मामा गाई गोरुहरू ल सब इन्डिया जानलाई यिनीहरू चरिरहेको गोरुहरू यहाँ। गाई गोरु भैँसीहरू यताबाट स्टार्ट हुन्छ। र साथीहरूलाई आज बाङ्गे बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। म यस्तै यस्तै बजारको भिडियोहरू चाहिँ खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। ल यताबाट देख्न सक्नुहुन्छ फेरि यहाँ चाहिँ अलिकति भिड छ। माथि माथिसम्म यो गाई बस्तु राख्ने ठाउँ नभएर चाहिँ होला सायद। माथि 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 माथिसम्म व्यापारीहरूले राखेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै दमक बजार, बेलबारी बजार, गाईघाट, रामपुरबाट आउने ल्याउने कामहरू हुँदो रहेछ। यस्तो तरिकाले लाग्छ बाङ्गे बजारमा चाहिँ। पुरै यतापट्टि चाहिँ भैँसीको लाइन रहेको छ। भैँसी बजार चाहिँ यहाँको भैँसी बजार चाहिँ 2 बजीसम्म, दिउँसोको 2 बजीसम्म लाग्दो रहेछ। त्यसपछि अहिले पनि निकै पातलो भइसकेको रहेछ मान्छेहरू चाहिँ। यो भैँसीको दामहरू पुरै बुझेको छु मैले साथीहरू, हेर्नु होला। यतापट्टिको पाडापाडीको दाम पनि सबै बुझेँ मैले। यति धेरै छ भैँसीहरू यहाँ, सब गाईघाटबाट आएको भैँसीहरू।
भैँसीहरू प्रायः गाईघाटबाट आएको छ भने यहाँनिर गाई गोरुहरू चाहिँ प्रायः भोजपुर, खोटाङ, खोकु, चिन्ताङहरूबाट गाई गोरु चाहिँ आएको छ। यो पुरा भैँसीहरू चाहिँ पुरा यहीँको चतरा, बरा क्षेत्र लगायत रामपुर गाईघाटहरूबाट आउने ल्याउने किनबेच हुने ठाउँ भएको छ यो साथीहरू। यो एकदमै ठुलो बजार रहेको छ। यो भैँसीको चाहिँ एकदमै ठुलो बजार रहेको छ साथीहरू। यो भैँसी र गाई गोरुको बाख्रा बजार तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ, खासै छैन। भैँसीको बजार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति ठुलो लागेको छ। गाई बस्तु त माथि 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 1 किलोमिटरसम्म लागेको छ। अन्त फेरि फेरि बाख्रापट्टिमा आइपुगेको छ। छोरे बोका रहेछ यो चाहिँ, खसी जस्तै सेम छ। कति यसको दाइ? 16,500 बोका। यसको चाहिँ कति हो अङ्कल? यसको चाहिँ कति हो? 19,000। बोकै बोकै रहेछ यो बजारमा बढी, सबै बोका बजार रहेछ त। खसी देखिएन खासै, पुरै बोकै बोका। यसरी बजार यहाँ खसी बजार चाहिँ पुरै पातलो भइसकेको छ, किनबेच सकिन सकिन लागेको छ। यहाँ चाहिँ बोका किन्नको लागि चाहिँ बाङ्गे बजार चाहिँ एकदमै त्यो सेम सेम रहेछ जोडी। कति हो जोडीको? हजुर 16,000 है। पाठै पाठा ल बोकै बोका, त्यो त पाठै पाठा बोकै बोका त होइन। यो त अङ्कलको कति हो अङ्कलको?
लाने कि त्यतिकै सोध्नु भएको
दाम सोधे तपाईँलाई, दाम सोधेको भनिहाल्नु भयो भने बिकिहाल्छ। भाइ पनि युट्युबमा आउने होला। भाइको नाम भनिदेऊ न त।
कलाम मन्सुली।
कलाम मन्सुले। कहाँबाट तिमी? ए प्रकाशपुरबाट। ए धन्यवाद भाइलाई, भाइले दाम पनि भनिदियो। पनि छ यहाँ त कति छ सानो खालको साइजको, यो कति छ यहाँनिर, यो सबै बिकिसक्छ होला त। कसरी कसरी गोटा अङ्कल? यो 4,500 जोडी पाठी पाठी। अनि यो बोका बोका कति जोडीको? खसी हो यो? यसको कति खसीको?
यो बोका यो दुईटा, यसले त यो बोकाले
दुईटाले 11,000। खसी खसी
यसले नि यो बोका बोका दुईटा।
कति बोका बोका दुईटाको?
यसलाई जोडीले नो भन्छ, यसलाई 4.5।
हजुर
यसलाई नो भन्छ जोडीले।
9,000 बोका बोका। ए बोका महँगो रहेछ नि, बोका महँगो हो आन्टी, खसी भन्दा बोका महँगो। ए यताको चाहिँ जोडी, यो जोडी कति? हजुर
अब दाम दिँदै दिँदैन, 12 भन्छ, कति दिन्छ कति
ए 12,000 रुपियाँ जोडी भन्नुभयो। तपाईँको कति आन्टी जोडीको? 3500। पाठी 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 आन्टीको पाठी पाठी रहेछ जोडी 35। हजुर बुझ्नुभयो अहिले चाहिँ? तपाईँको नाम भनिदिनु। हजुर पौदार आन्टीको नाम चाहिँ ल एक्स्ट्रा रहेछ। यता कालो कालो बोका रहेछ आन्टीको। कति हो यसको? 10,000 जोडी। ए पाठी पाठी बोकै बोका र सानो बहिनीले पनि ल्याएको रहेछ। होइन म युट्युबमा भिडियो मात्रै हाल्ने हो। कति नानीको? कति यसको दाम? हजुर 7,000। बोकाको दाम 7,000 राखेको छ उसले। यहाँ पुरै खसी बजार भन्ने बोका बढिरहँदो रहेछ है यहाँनिर।
हजुर।
ए तपाईँ कति राख्नुभयो
यो सोह्र राखेको होइन, खसी हो हजुर
बोकै? ए यो चाहिँ खसी हो है। प्रायः धेरै बोका रहेछ है बजारमा। तपाईँको नाम भन्नु न अङ्कल।
हजुर हजुर। मेरो नाम त ओमबहादुर हो,
ओमबहादुर। तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय होइन, म माथि धरानबाट आएको, धरान सत्रबाट आएको।
ए धरानबाट आउनुभएको? धरान बजारमा नै हुनुहुन्थ्यो तपाईँ अस्ति?
म थिइनँ।
तपाईँ धरान बजारको भिडियो नि बनाएको छु कि मैले, खसी बजारको, हेर्नु होला युट्युबमा।
ए होइन होइन होइन, म उहाँ छुइनँ। ए हुन्छ हुन्छ, हस्।
यहाँ चाहिँ किनबेच भइरहेको रहेछ ल, ऊ त्यहाँ पुरै विवाद भइरहेछ।
भइरहेको। हजुर हजुर,
ल धन्यवाद अङ्कललाई।
हस् हस्।
यो बजार चाहिँ पाठापाठी बोका बेसी रहेछ खसीभन्दा पनि। यस्तरी लागेको छ बजार चाहिँ। ल खसीको, ल खसी बजार पनि हेर्नुभयो साथीहरूले। यहाँ चाहिँ मन्दिर रहेको रहेछ बाङ्गेको। यता पनि छ खसीहरू चाहिँ बाङ्गे बजारमा। यहाँ चाहिँ मन्दिर रहेछ, चाहिँ बेच्नु राख्नुभयो। बा यो के को मन्दिर हो?
खै मलाई थाहा भएन।
तपाईँको घर कता?
मेरो धरान 16 नम्बर वार्ड।
ए धरानबाट आउनुभएको?
हजुर, ऊ दामले बेच्न आएको म।
के व्यापारीले आउनुभयो? ए कसरी कसरी यो दाम्लो?
दामले यो सस्तै दिएको छु, ऊ त्यो 150 रुपियाँ गोटा, यो 100 रुपियाँ गोटा, ऊ त्यो 80 रुपियाँ गोटा।
ए यो सानो चाहिँ 80 रुपियाँ गोटा।
यो के भने बरियो हो, पका पनि हो।
ए, तपाईँको नाम के हो?
मेरो लोकबहादुर तामाङ,
लोकबहादुर तामाङ। धरान 17बाट आउनुभयो?
धरान 16 नम्बर वार्ड, जोरसकुवा।
ए, 16बाट, जोरसक्खाबाट आउनुभएको?
हजुर हजुर, माथि मङ्गलबारे माथि समी चोक त पर भइगयो नि।
समी चोकदेखि उतापट्टि। ए ए ए,
77 वर्षको उमेरमा दाम्लो बेच्दैछु, के गर्नु, आफैले बनाएको नि।
आफैले बुन्नु भएको?
अब हेर्नु त तपाईँसँग हजुर म सकिनँ भन्दा 10 रुपियाँ माग्नु भन्दा त मेरो आफ्नो पेसाले दिन्छ, जसलाई पनि चाहिएको कुरो हो नि त, होइन?
ए अँ हजुर अँ हुन्छ अङ्कल, ल धन्यवाद अङ्कललाई।
हो यो गरेको है। हेर्नु हस्, धन्यवाद।
खुकुरी कसरी अङ्कल? सुरुपाते सँगको 2000मै आयो। ए, यो छालाको दाब भएको 1800मै आयो। दाब बिनाको चाहिँ 1600मै आयो। यता पनि छ। आमा यो लामो चाहिँ कसरी हो? सबभन्दा लामोको 3500। ए, दाउहरू चाहिँ 1200, 1000, 800। दापसँगको चाहिँ? ए ल दिदीलाई धन्यवाद। यतापट्टि बाख्रा व्यापार भइरहेछ यहाँ पनि। यहाँ चाहिँ पुरै भकारीको लाइन रहेछ बाङ्गे बजारमा। ल बाङ्गे बजारको चोक, मेन चोक चाहिँ यस्तो रहेको छ। यहाँ पुरै मकैको चामल रहेछ। मकैको चामल कसरी हो दिदी? 65 रुपियाँ किलो। ओहो, पुरै मकैको रहेछ तपाईँको दोकान त। ल राम्रो दोकान गर्नुभयो। यतापट्टि चाहिँ आलु चप रहेछ, त्यता पनि मकैकै दोकान रहेछ पुरै। र यो चाहिँ बाङ्गे बजारको मेन चोक रहेको छ। यतापट्टि यस्तो रहेको छ। यतापट्टि पुरै फलफुलको दोकानहरू रहेको छ। र सर्ट र यतापट्टि चाहिँ सब्जीको तरकारी रहेछ। कुखुराहरू पनि यता रहेछ। र सब्जी मार्केटतिर घुमाउने साथीहरूलाई म बाङ्गे बजारको। यतापट्टि कपडाको लाइन रहेछ यो। यहाँ पनि कपडा भरि भराउ रहेको छ बाङ्गे बजारमा। सब्जीहरू चाहिँ यता यसरी बाटो बाटो नै लाग्दो रहेछ सब्जीमा। के चाहिँ टमाटर कसरी हो? 120। यहाँको सब्जी मन्डी कता हो? यस्तै बाटोमै हो? ए, यहाँको सब्जी मन्डी चाहिँ यसरी बाटो बाटो नै लाग्दो रहेछ, तलसम्म लाग्दो रहेछ। दिउँसो चाहिँ अब सब्जी मन्डी भिड हुन्छ, बिहान भएर अहिले चाहिँ छैन। म चाहिँ यहाँबाट फर्किनु पर्यो। र ठक्कसँगले यतापट्टि चाहिँ यहाँ चाहिँ भाँडाको प्लास्टिक आइटमहरू रहेको छ। यतापट्टि लसुन प्याज। यो तरकारी बजार चाहिँ बाटै बाटो लाग्दो रहेछ यो बजार। यतापट्टि अदुवा छ। अदुवा कसरी भाइ? अदुवा र त्यही दाम रहेछ यहाँ पनि अरू बजार जत्तिकै। कुच्चो कसरी दिनुभयो आन्टी? 100 रुपियाँ गोटा नै रहेछ कुच्चो चाहिँ यहाँ पनि। र यतापट्टि चाहिँ रहेको छ कपडाको लाइन रहेछ यो बाङ्गे बजारको। र यस्तो तरिकाले लाग्छ साथीहरू बाङ्गे बजार। बाङ्गे बजार चाहिँ पशुको लागि चाहिँ एकदमै फेमस बजार हो यो। पशु चाहिँ भैँसी गाई बस्तु चाहिँ एकदमै यहाँनिर धेरै मात्रामा आउने गर्छ यो बजारमा। यतापट्टि रहेको छ पुरै सब्जी। यतापट्टि रहेको छ लोकल कुखुराहरूको मार्केट रहेको छ यहाँ। यहाँ धनियाँहरू प्याजको पत्ताहरू रहेको छ भने यता चाहिँ बाह्र लोकल भाले चाहिँ कसरी रहेछ केजीको यहाँ? भाले कसरी हो केजीको? 600। ए, माथिभन्दा सस्तो रहेछ। यतापट्टि पुरै भाले नै भाले रहेछ, पुरै भाले नै भाले छ यहाँ, देख्न सक्नुहुन्छ। हाँस चाहिँ कसरी अङ्कल? एउटाको 1100। नजोखिकन? सिद्रा चाहिँ कसरी दिनुभयो आन्टी? सिद्रा किलोको 600 भनेपछि सस्तो रहेछ सिद्रा चाहिँ यहाँनिर। प्याजी बनाउँदै हुनुहुँदो रहेछ, आलु चप। कति रुपियाँ गोटा हो आमा? 5 रुपियाँ गोटा।
5 रुपियाँ।
ए, एकै ठाउँ टाँसिएछ। के के बनाउनुहुन्छ?
आलु चप, प्याजी, पकौडा।
आलु चप र प्याजी। खै एउटा दिनु त खाम।
पकौडा।
पकौडा चाहिँ कसरी हो?
पाँचै हो।
5 हो है। आहा, तातो आन्टी। अरू बेला पनि बनाउनुहुन्छ कि आजै मात्रै?
छटियाको दिनमा।
शनिबार शनिबार। ए, तपाईँको घर चाहिँ?
शनिबार, बुधबार।
तपाईँको घर चाहिँ जितपुर भनेको यता।
जितपुर।
अरू बेला चाहिँ कता बनाउनुहुन्छ?
अरू बेला बनाउँदैन भाइ।
ए शनिबार बुधबार चाहिँ कता बनाउनुहुन्छ?
शनिबार र बुधबार बुधबार यता चक्करघाटी।
चक्रघटी बजार लाग्छ बुधबार चाहिँ। ए कुन बजारमा धेरै बिक्री हुन्छ?
यहीमा हुन्छ।
बाङ्गेमा धेरै हुन्छ है। मिठो बनाउनु भएछ आन्टीले चाहिँ। ल आलु चप प्याजी दिनु न एउटा चाखौँ, तातो चाहिँ दिनु है। यो पनि 5 रुपियाँ गोटा।
सबै 5।
अरू बजारमा त 10 रुपियाँ गोटा भन्छ त।
यहाँ हामीहरू 5 रुपियाँ।
अस्ति सुरुङ्गा बजारमा चाहिँ 10 रुपियाँ गोटा थियो आलु चप प्याजी।
भिडियो गर्छ, कहाँ हाल्छ कोनि भाइ?
युट्युबमा बाङ्गे बजार भनेर तपाईँ पनि आउनुहुन्छ।
केटाकेटी त्यही
पथरी भन्ने थाहा छ?
पश्चिम पथरी किन थाहा नहोस्, के को टाढो छ?
पथरी। अँ अनि टाढै हो नि त,
पथरी नजिकै छ नि बाबु।
नजिकै छ है। उता आन्टीले नि भन्दैन ल।
हामी पनि पश्चिमबाट आएको छौँ। हामी पनि पश्चिमबाट आएको छौँ बाबु,
तपाईँहरू कहाँबाट आउनुभएको? पश्चिम।
पश्चिमबाट।
पश्चिमबाट आउनुभएको?
जयनगर यहाँ आएको,
दाउरा कहाँबाट ल्याउनुहुन्छ?
दाउरा कोसीबाट।
ए कोसीको दाउरा हो यो?
हो,
ए ओह, पहाडे दाउरा पो रहेछ त यो त। पहाडको दाउरा मधेसमा आएर यहाँनिर।
पहाडको दाउरा मधेसमा आयो। के खाने बाबु?
भिडियोमा पनि आउँछ बहिनीहरू, बाङ्गे बजारको भिडियो हेर्नु ल पर्सि 5 बजे। अनि सब्सक्राइब पनि गर्नु च्यानललाई। बाङ्गे बजारै सर्च गर न पर। यस्तो छ कुखुरा बजार चाहिँ यहाँनिरको। दिनमा कतिको बेच्नुहुन्छ? 5000,
के को 5000 बेच्ने भयो?
3000, 3000को बेच्नुहुन्छ होला।